देवर केलाई भन्छ हौ? देवर बुढीको भाइलाई। यहाँ हेरिराखेको छ मलाई होइन, अनि त्यही भएर मलाई कस्तो अक्वर्ड लागिरहेछ। मुला मान्छेहरू भएर बोली निस्केन यार, नहेर्न यार, केटीहरू पनि यार कस्तो फर्की फर्की हेर्छ हौ। सो साथीहरू पनि छुट्टिएपछि डिफिकल्ट हुने। कता एक दुईवटा केटी हिँड्दैछ, ऊ कन्या कता हो देखिरहेछ के? अँ कन्या हिँड्दा चाहिँ अरूले के भन्छ भनेर सोच धेरै आउने भयो क्या यार। मलाई केटीहरूको लुगा चाहिँ सस्तो हुन्छ हौ। यता कुनामा गएर भ्लग बनाउँछु भन्यो, त्यहाँ पनि जोडी, अर्को कुनामा गएको त्यहाँ पनि जोडी। बाइकवालाले कसरी हेऱ्यो यार मलाई। Hello guys, what's up? Well, this is my first vlog होइन, पर्सनल फर्स्ट भ्लग। बल्ल बल्ल हिम्मत गरेर बनाएको, बनाउँदैछु, बनाइसकेको छैन। भ्लग बनाउनु लास्टै डर लाग्दो रहेछ यार गाइज, मान्छेहरू भएको ठाउँमा। यहाँ हल्का सुनसान ठाउँमा आएर टुकुर टुकुर हिँडेर बनाउँदैछु। एक्लै भएलाई झन् जोर डर लाग्दो रहेछ। हो, हिँडेको बेला पनि मान्छेले हेर्दो रहेछ, को कोले हेरे हौ, घरि बाइककोले हेर्छ, घरि गाडीकोले हेर्छ, घरि हिँडेकोले हेर्छ होइन, के किन गरे जस्तो त्यस्तो बेला। So this is my first vlog यार, हिम्मत गरेर बनाउँदैछु। पहिलादेखि सोचिरहेको थिएँ बट आज बनाइदिएँ। योभन्दा अगाडि म एउटा पार्कबाट आएर थिएँ होइन, पार्क गएर भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ खासमा, तर म पार्कमा फेरि एक्लै गएर थिएँ नि त। अनि फेरि पार्क भनेको अब त्यही हो, जोडी बस्ने ठाउँ, ढुकुरहरू बस्ने ठाउँ, जोडी ढुकुरहरू हुने जहाँ पनि। यता कुनामा गएर भ्लग बनाउँछु भन्यो, त्यहाँ पनि जोडी, अर्को कुनामा गएको त्यहाँ पनि जोडी, अर्को कुनामा गएको त्यहाँ पनि जोडी, जताततै जोडी, म एउटा बिजोडी। लाज लाग्ने रहेछ हौ त्यस्तो ठाउँमा यार भ्लग बनाउनु सक्दैन रहेछ। अब सुनसान सुनसान ठाउँमा जाँदै सुटुक्क सुटुक्क बोल्दै भ्लग बनाउनु पऱ्यो। पहिले दिउँसो भइसक्यो, खासमा बिहानदेखि बनाउँछु भनेर सोचिरहेको होइन, यता गर्दा उता गर्दा दुई तिन ठाउँमा गएँ, दुई तिनवटा लोकेसनमा गएँ होइन, एकछिन बस्यो, लजायो, तत्तेरिका यार बनाउनु सक्दैन कि जस्तो फिल भयो, ए के बनाउनु जस्तो पनि लाग्यो। फेरि बाटोमा एक्लै बोल्दै कि हिँड्नु जस्तो पनि लाग्यो होइन, बोल्दै हिँड्न पनि गाह्रो लाग्ने आफूलाई। कहाँ हो यार यो सानो बेला हिँडेको बाटो हो यो, लास्ट चेन्ज भएछ अहिले। ज्वागल भन्ने त ज्वागल ज्वागल। So guys, I'm here in Jwagal, walking down the street. धेरै चेन्ज भएछ। एन्ड मेरो चाहिँ मोटिभ चाहिँ त्यही हो, मेन मोटिभ यो भ्लग बनाउनुको मोटिभ चाहिँ हल्का बोल्न सकौँ। त्यो खासै बोल्ने बानीको छैन मेरो होइन, साथीहरू अलिकति क्लोज भयो भने चाहिँ बोल्ने जिस्किने टाइपको छु, बट अलिकति स्ट्रेन्जर टाइपको ठाउँमा, स्ट्रेन्जकोमा अलिकति त्यो बोल्न सक्दिनँ। चाहिएको बेला बोल्न नसक्ने भएपछि दुःख पाउँछ, केटा हो केटी हो, साथीहरू सबैजना, अङ्कल आन्टी, भाउजू, देवर देवरानी सबै। देवर केलाई भन्छ हौ? देवर बुढीको भाइलाई होइन र? खोइ देवर केलाई भन्छ? देवर मलाई फेरि यस्तो रिलेसन गाँस्न आउँदैन है गाइस, माइन्ड नगरौँ, मेरो मिम पनि नबनाऊ त्यत्तिकै। ए यत्रो ठुलो भइसक्यो के कस्तो थाहा नपाएको भन्ला, त्यस्तै हो। मैले त्यस्तो कुरामा इन्ट्रेस्ट नभएर। अनि फेरि रिलेटिभहरू पनि अलिकति मान्छेहरूको त अरूहरूको जस्तो हुन्छ नि, अरू रिलेटिभहरू आउने जाने हुन्छ होइन, बोलचाल हुन्छ, त्यस्तै त्यसैमा पनि थाहा हुन्छ। अब आफ्नो चाहिँ रिलेटिभहरूसँग त्यति आउने जाने खासै छैन, हल्का फुल्का मात्र थाहा छ, त्यस्तो सानो वाइनोहरू धेरै थाहा छैन। सो रेकर्ड त भइरहेछ कि हो? Okay good. मेरो फेस कति नजिक छ मलाई त्यो पनि थाहा छैन, फर्स्ट टाइम हो खिचेको, यताउति हेर्न केही पनि छैन। अन्त खिचेको गरौँ, मेरो भोइस राम्रोसँग रेकर्ड भयो कि भएन भने I don't know, just I do it again again, damn shit, not again. Word पनि फेरि जे पायो त्यहाँ आउँदो रहेछ हौ, मुखबाट निस्किँदैन नि त राम्रो वर्ड त भन्नाले टेढो मेढो आउने क्या, के भन्नु खोजेको के जान्छ कुरा पनि बोल्न पनि नर्भस हुँदो रहेछ। नर्भस त म खासमा क्यामेरादेखि चाहिँ नर्भस भएको होइन, फेरि यता मान्छेहरूले यताउति हेर्ने होइन, अक्वर्ड लाग्ने, बच्चाहरूले हेर्ने। हेलो हेलो मोटे भइरहेछ, चबी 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 भइरहेछ। खै एउटाले हेलो भन्छ यार, विदेशी भन्दा नि किन एकचोटि चाहिँ म एकचोटि होइन धेरैचोटि म बाहिरतिर यसरी हिँड्यो भने चाहिँ ह्याट स्याट लगाएर हिँड्यो भने होइन, विदेशी भन्ने चाहिँ के हो, कोही कोही हाउ गर्छ, कोही हाउ गर्छ, कोही छुइचौँ गर्छ। ल यो भ्लग सायद छोटो बनाउँछु होला म, किनभने यो रोड जहाँसम्म सुनसान हुन्छ त्यहाँसम्म मात्र बनाउँछु म यो भ्लग चाहिँ, किनकि त्योभन्दा उता गयो भने फेरि मलाई अक्वर्ड लाग्छ, खतरा अक्वर्ड लाग्छ। अनि उसो त गर्मी छ होइन, गर्मी त के हल्का हावा लागिरहेछ, त्यही पनि अब हल्का गर्मी सिजन चलेछ, उसो त गर्मी छ, घामले उत्तिकै पसिना छुटिरहेछ, मान्छेले हेरेर अक्वर्ड लगाएर झन् पसिना तुरु निस्किन्छ अहिले फेरि। म हिँडेर यार कहाँ आइपुग्यो हौ, हिँडी हिँडी कुमारपाटी आइपुग्नु जस्तो। खासमा अझ केही काम नभएर नि भ्लग बनाएको चाहिँ, अब यत्तिकै घरमा बसेर सुत्नुभन्दा होइन, घरमा बसेर पनि सुत्या सुत्यो हो, त्यही पनि निन्द्रा लाग्दैन हौ, सुत्न खोजे पनि राति त निन्द्रा लाग्दैन, दिउँसो झन् कसरी निन्द्रा लाग्नु। फेरि कोही मान्छे चाहिँ फेरि राति नसुत्दा दिउँसो सुत्ने टाइपको हुन्छ, म पनि त्यस्तै थियो केही समय भयो, राति पनि निन्द्रा लाग्दैन, दिउँसो पनि निन्द्रा लाग्दैन। दिमागमा कुरा खेलेर पनि हो कि, तर दिमागमा केही कुरा खेल्यो भने ध्यान हुँदैन। भुलक्कड छु लास्टै होइन। सेल 1200 टप्स। यार केटीहरूको लुगा चाहिँ सस्तो हुन्छ हौ, कतै कतै मतलब 500 200 600मा केटीहरूको लुगा, केटाहरूको लुगा आउँदैन काहीँ पनि होइन। यस्तो हुन्छ होला, मान्छेले हेर्दैछ बाल हुँदैन जस्तो, पछि पछि बिस्तारै गएर अहिले नै बाल लाग्नु छोड्थ्यो। अब let's not care about others, अरूले हेऱ्यो भने हेरोस्, म गइसकेपछि कुरा काट्यो भने काटोस्, अरूले के भन्छ भनेर सोच धेरै आउने भयो क्या। That's the only problem. पहिला पहिला यस्तो सोच आउँथ्यो मलाई, पहिला पहिला त मलाई I don't care what others says भन्ने खालको हुन्थ्यो दिमागमा। अहिले त कसले के भन्छ कि, यसले यो भन्छ कि, मैले होइन केही भन्यो भने यसले माइन्ड गर्छ कि, मैले भनेको वर्डले यसलाई नराम्रो हुन्छ कि, त्यस्तो त्यस्तो मात्र आउने क्या माइन्डमा। जेन्डर्स भयो कि के भयो होइन, के जेन्डर्स हुनु त्यस्तै नि होला, त्यसलाई के जेन्डर्स भन्नु। आफूमा कन्फिडेन्स चाहिँ डाउन भएको हो किन, कन्फिडेन्स फेरि माइन्डमा चाहिँ हुन्छ, मनमा चाहिँ हुन्छ, फेरि ए गऱ्यो भने चाहिँ गर्नु सक्छ भन्ने हुन्छ। जस्ट एक्सन लिनुलाई गाह्रो हुने पछि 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 भन्दा हल्का एज हुँदै गएपछि, एक्लो हुँदै गएपछि, सो सकेसम्म चाहिँ आफूले आफूलाई एक्लो राख्नु हुँदैन, कोही आफूलाई पुस गर्ने होइन। एन्ड एउटा क्लोज फ्रेन्ड चाहिँ हुनुपर्दो रहेछ, आफूलाई पुस गर्ने, आफूलाई ए गर्नुपर्छ यो गर्नु सक्छ भन्ने टाइपको हुन्छ नि। कोही कोही साथीहरू हुन्छ नि त, ए गर सक्छस्, ए गर्नुपर्छ भनेर त्यो फ्याङ बोल्ने टाइपको, त्यो साथीहरू चाहिँ लाइफमा धेरै इम्पोर्टेन्ट हुन्छ। किनकि त्यस्तो साथीहरूले गर्दाखेरि कहिलेकाहीँ चाहिँ आफूले नआँटेको काम पनि आँट्छ कि मान्छेले होइन। अब दुई तिनजनाले चाहिँ यहाँ हेरिराखेको छ मलाई होइन, अनि त्यही भएर मलाई कस्तो अक्वर्ड लागिरहेछ। अनि अहिले म मेन रोडतिर आइसक्यो, अब मेन रोडमा यो गाडीको साउन्ड पनि आइरहेछ, केटी पनि उभिरहेछ, ए ओइ ओइ। सो एन्ड अब त्यही हो गाइज। ल यहाँ हल्का ठिक हुन्छ कि अब मेन रोड भए पनि हेर्नलाई मान्छे चाहिँदैछ, पल्लो पल्लो भिड रहेछ, रोडमा मान्छे धेरै हिँडेको पनि छैन। टाढा एक दुईवटा केटी हिँड्दैछ, ऊ कन्या कता हो देखिरहेछ के, अँ कन्या हिँड्दैछ। त्यही हो। ए यो केटा फेरि केटी हेर्दो रहेछ भन्ने होइन नि, फेरि भ्लगमा केही नपाएर भनिदिएको नि केटीको बारेमा भन्यो भने यसो दुई चारजना केटाले हेर्ला कि भ्लगलाई होइन। सब त्यही हो मैले भन्नु खोजेको चाहिँ, लाइफमा आफूलाई बुस्ट गर्ने मोटिभेट गर्ने कोही न कोही चाहिन्छ, जो पनि अब लाइफमा होइन डाउन फिल गर्छ एन्ड कुनै न कुनै मोमेन्टमा डाउन फिल हुन्छ, त्यस्तो टाइममा चाहिँ कोही न कोही हुन्छ आफूलाई पुस गर्ने। एटलिस्ट एउटा मलाई साथी मात्र होइन, ओपनली बोल्ने खालको, अलिकति क्लोज हुने खालको एउटा मलाई साथी भयो भने पनि त्यो पनि हेल्प अलट। एउटा मलाई साथीले ए त्यस्तो सोच्दैन छ, ए गर्नुपर्छ, गर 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 काम, यो गर त्यो गर भनेर एउटा हल्का हिम्मत दिने अनि हल्का आँट दिने एउटा साथी मात्र भयो भने पनि लाइफमा धेरै बुस्ट हुन्छ क्या आफ्नो कन्फिडेन्स। एन्ड अब मेरो चाहिँ कस्तो भयो, मैले चाहिँ अब साथीहरूबाट धेरै साथीहरूबाट धेरै टाढियो छुट्टियो, साथीहरू आफ्नो आफ्नो काममा, म पनि आफ्नो आफ्नो तालमा। सो साथीहरू पनि छुट्टिएपछि डिफिकल्ट हुने लाइफमा। ओइ ओइ केटी आयो, केटी देखाइदिन्छु म तिमीहरूलाई केटा हो। ल बिचरा गएको भिडियो चाहिँ खिच्नु आउने होला, कोही पनि देखाइदिएको काठमाडौँमा नि केटीहरू छ है भनेर। जो जो विदेश गएको छ उनीहरूले काठमाडौँ केटी हेर्न पाएन बिचराहरू, कहाँबाट विदेश ल्याएको फेरि मैले ध्यान। ल यो सिनेरी चाहिँ राम्रो रहेछ। लोकेसन कुन हो कसैलाई थाहा छ भने भनौँ है यो लोकेसन। मलाई त थाहा छ किनकि मैले त साइडमा ऊ ठाउँहरूको नाम हेरिसकेँ, हिँडेको ठाउँको नाम पनि बिर्सिन्छु मैले चाहिँ, मेरो खतरा प्रब्लम त्यो हो।
सर्ट टाइम मेमोरी लस जस्तै छ दिमाग, कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ एउटै कुरा धेरै वर्षसम्म याद हुन्छ, कहिलेकाहीँ देखिरहेको कुरा पनि यादै हुँदैन। ल यहाँ एउटा होटलमा आएको, होटल हो कि हो यो? माइन्ड लास्टै डल हुने यार, ठुलो हुँदै गएपछि यार कस्तो भेडा जस्तो दिमाग हुन्छ भने, भेडा जस्तो नि हुने, डल पनि हुने, दिमागमा छिर्न पनि टाइम लाग्ने, बुझ्दा नबुझ्ने होइन। अनि एक्लो भएपछि कस्तो फिल हुन्छ भने हल्का एक्लो भएपछि कोही चाहिँदैन जस्तो फिल हुने, एक्लै बस्ने बानी भएपछि होइन। आफ्नो हेबिट आफ्नो नेचर चाहिँ आफूलाई थाहा हुन्छ, बोल्न मन पनि हुन्छ, बोल्न अनि अब सक्छ पनि। तर कस्तो हुन्छ, कोही अब अगाडि पछाडि कोही यताउति भयो भने हल्का क्लोज छैन भने बोल्न मन हुँदैन, बोल्न मन नहुने कि। मैले को कोलाई के के भन्दैछु थाहा छैन, के के भन्दैछु थाहा छैन, किनकि यो भ्लग मेरो फर्स्ट पर्सनल भ्लग हो, बोल्न जानेको छुइनँ राम्रोसँग चाहिँ, सो त्यसलाई चाहिँ कन्सिडर गरिदिउँ गाइस। देवहरू हेलो, केटीले हेरेर मुस्कुराउँछ त यार, म त नेपाली नै हो नि यार, विदेशी भनेर मुस्कुरा होला, त्यसको पसलमा छिरेर सामान किन्छ भनेर के को किन्नु, भेवा मरु, त्यही पनि लेडिज सप सारी नै सारी भएको कसले किनेको होइन, भेवाइ भए पनि छिर्ने ठाउँ होइन नि त त्यो त। अगाडि खैरेहरू छन् हौ गाइस, गएर हौ खैरेहरू, खैरेहरू लास्टै हाइट हुने यार, लास्टै हाइट हुने। म चाहिँ मङ्गोलियन हो, त्यही पनि मेरो हाइट चाहिँ एभरेज छ है। फेरि आज चाहिँ मैले यार बिहानदेखि कोसिस गरेँ बाहिर निस्केर, बिहान होइन अहिले दिउँसो 2 बजेतिर निस्केर ट्राई गरौँ भनेर, अब आज चाहिँ भ्लग हल्का बनाइदिउँ भनेर निस्केको। निस्केपछि बस्यो एक ठाउँमा एक घन्टा जति, एक घन्टा जति एक ठाउँमा बस्यो, त्यो ठाउँमा भ्लग बनाउँछु कि यसो निकालेर क्यामेरासँग निकालेर सट्ट लाएर यसो बोल्दै बस्नु पऱ्यो भनेको। मुला मान्छेहरू भएर बोली निस्केन यार, मान्छेहरू भएर टन्नै मान्छे थियो, मान्छेहरू भएर बोली पनि निस्केन, मुला ट्राइपोड पनि निस्केन, मोबाइल पनि निस्केन, हात बाँधेर चुपो लाएर टाउकोमा टोपीले ढाकेर आँखा सब ढाकेर मुला सुतेर बस्यो। अनि त्यहाँ चहरमै गएर मलाई ल फेरि चहरमा गएर सुत्न चाहिँ कस्तो लाज नलाग्यो मुला, एउटा भ्लग बनाउनु चाहिँ लाज मान्ने, चहरमा गएर सुत्न चाहिँ लाज नमान्ने मान्छे मान्छेको अगाडि। ल पारा पनि क्याफे एन्ड बिस्ट्रो, के हो यो बिस्ट्रो हो न, क्याफे एन्ड बिस्ट्रो ल यो बिस्ट्रो भनेको। तालुवाला खैरे, तालुवाला खैरे ठ्याक्क पछाडि छ। मभन्दा हल्का लम्बु छ यार, हल्का हो र दुई बित्ता लम्बु होला हौ। नेपाली बुझ्दैन फेरि, यतातिर फर्क अर्काको भिडियो पनि पर्मिसन बिना खिच्नु पो हुँदैन फेरि, कहिलेकाहीँ कहिलेकाहीँ होइन प्रायः बेगारमा केस हालिदियो भने केस लाग्न बेर छैन अब सोझो मान्छेलाई। ए बोल्दै जाने यसो टोपी सोपी लगायो भने विदेशी जस्तो भन्ठान्छ होला ए होइन। सो बाइकवालाले कसरी हेऱ्यो यार मलाई पो लाज लाग्यो, मलाई केटी जस्तो लजाउनु परेको छ बाटोमा बोल्न पनि यार हो भने। ओ let's go let's go let's go, हिँड्दै जाउँ हिँड्दै जाउँ, जहाँसम्म पुग्छ पुग्छ भनेर भन्ने अवस्था पनि छैन, किनभने बेलुका क्लास जानु छ मलाई, बेलुका क्लास गरेर क्लास लिनु छ, के को क्लास भन्नुहुन्छ भने पछि भनौँला। बोल्दै गयो भने अब बोल्दै गयो भने हेरौँ अब, भर्र बोलेछ यतिकै बोलेछ होइन, अडियन्स कति हुन्छ थाहा छैन, को कोले हेर्छ थाहा छैन, यतिकै बोलेछ हेलो गाइज भनेछ, गाइज भनेको कतिजना हो, एउटा पनि भएन भने त खेर जान्छ त यार, मेरो यत्रो बोलेको हिम्मत गरेको त खेर जाँदैन होला। एक्सपिरियन्स म्याटर्स नि होइन, थोरै पनि हिम्मत आयो नि त बोल्नलाई। आज एउटा भाइलाई लिएर आएर अनि यसरी भ्लग बनाऊँ भन्ने सोचिरहेको थियो। ए मलाई भाइका मलाई घुम्न गएछ गोदावरीतिर, केटी बोकेर गयो क्या के त, मलाई धोका दिएर केटी लिएर हिँड्ने केटाले, फेरि धोका दियो भन्नाले फेरि केटा केटा चक्कर चल्यो क्या भन्ने होइन नि, फेरि त्यस्तो होइन, के को केटा केटा चक्कर चल्छ, म गे होइन नि यार। यो भ्लगमा चाहिँ फेरि आफैसँग आफूसँग बोल्नलाई चाहिँ लास्टै फाइदा हुन्छ कि हो। मेरो फेरि बानी चाहिँ खतरा छ, म आफूसँग लास्टै बोल्छु, म फेरि आफूसँग चाहिँ लास्टै बोल्छु, तर कोही नभएको बेला अब यसो रोडमा आफैसँग बोल्दै हिँड्नु त अलिकति अक्वर्डै हुन्छ नि, पागलले भन्ला। तर अहिले त क्यामेरा छ, त्यही भएर आफूसँग बोल्दा पनि खासै केही भन्दैन, ए भ्लग बनाएछ भन्छ होला, बुझ्नेहरूले नबुझ्नेहरूले के भन्ने जेसुकै भन्नुहोस्। ओहो कस्तो खैरो आँखा हो केटीको, अङ्गुर खाँदै थियो रहेछ, मलाई पिलिक्क हेऱ्यो, मुटु ढुक्क भयो, म फरक्क अगाडि फर्किहालेँ, लाजै लाग्यो। हो हो ए यसलाई के भन्छ, के हो यो, त्यो टल्किने के लुकिङ ग्लास जस्तो। मेरो आजको टपिक त्यो हो। मेरो आजको टपिक भनेको लाज हटाऊ अनि भ्लग बनाउँदै हिँड। टपिक मेरो आजको दामी टपिक। हेर्दैछ पछाडिबाट केटाले एउटाले के बोल्छ यो भनेर हेर्दै होला, हेरोस् मैले जे बोले पनि त्यसले सुन्ने होइन, सानो स्वरले बोलेको छु के अरे होइन, क्यामेरा पनि यो आँखै अगाडि यसरी ल्याइदिएको छु, त्यसको फोटो आउँदैन होला। रोडमा आम्मामा अगाडि हेर्नु नि बाइक चलाएपछि त यार छट्के पारी पारी हेर्छ यता, अनि लड्दैन त बाइक, बाइक लड्यो भने त अनि यार मलाई दोष देला फेरि, तँलाई हेरेर मेरो बाइक लड्यो भन्दाखेरि यार मैले हेर भने होइन के अरे त्यसलाई, त्यो आफै छर्के पारेर हेर्ने, आँखा फेरि मेरो जस्तै सानो सानो थियो रहेछ, बिचराले के चाहिँ देख्यो होला। हो ल म चाहिँ अब पाटन कलेज छेउ आएँ गाइज, पाटन कलेज छेउ भयो। पाटन कलेज थाहा छ भने एकचोटि होइन म केटाहरूसँग पाटन कलेज आएको थिएँ, म अर्कै कलेजमा पढ्थ्यो, प्राइभेट कलेजमा पढ्थेँ म चाहिँ। अनि प्राइभेट कलेज बङ्क हान्थेँ कि एकचोटि हामीले केटाहरू म एकचोटि मात्रै होइन, त्यो 4-5 चोटि नै बङ्क हानेको थियो कन्टिन्यू। अनि त्यतिखेर चाहिँ हामी यहाँ थरी थरीको कलेज घुम्नु गएको थियो क्या, शङ्करदेव गयो, पाटन आयो। शङ्करदेवमा चाहिँ प्याक हुँदो रहेछ क्लास पुरै है, अनि पुरै प्याक हुने क्या शङ्करदेवमा चाहिँ क्लास, बस्नलाई सिटै थिएन हामी जाँदाखेरि चाहिँ। अहिले त कस्तो थाहा छैन, त्यो बेला चाहिँ हामी जाँदाखेरि चाहिँ पुरै प्याक हुने। अब हामी चाहिँ अब अर्कै कलेजको बुझिरहेको छ नि, ओके त्यो पुरै प्याक हुन्थ्यो। अनि हामी गयो, त्यो ठ्याक्कै बस्यो। त्यस्तो कलेजहरूमा त यो के भन्छ गभर्मेन्टको कलेजमा त को आयो को गयो वास्तै नहुने क्या, प्राइभेट कलेजमा चाहिँ आफ्नो स्टुडेन्टहरू ट्याक्कै चिन्दो रहेछ। यो गभर्मेन्ट कलेजमा म फर्स्ट टाइम त्यसरी गएको थिएँ केटाहरूको लैलैमा। हामी फर्स्टमा बसे पनि बिचमा बसे पनि पछाडि बसे पनि टिचरलाई मतलब छैन, को आयो को गयो टिचरलाई मतलब छैन। स्टुडेन्ट पढाउँदा पढाउँदै भित्र छिर्छ, पढाउँदा पढाउँदा बाहिर निस्किन्छ स्टुडेन्ट होइन। केटाहरू मोबाइलमा गेम खेलेर बसिरहेको छ कोही, हुन त प्राइभेटमा पनि त्यस्तै हो। हामी एउटा प्लेट सघाएर अनि त्यहाँबाट निस्क्यो। त्यसपछि हामी यहाँ पाटनमा आयो। पाटनमा चाहिँ अलिकति बिजोग थियो यार। पाटनमा हामी आउँदाखेरि चाहिँ क्लासमा टिचरले चाहिँ पढाइरहेको हुने, टिचरले पढाइरहेको थियो, एउटा मात्रै स्टुडेन्ट क्या। अनि क्लासमा टिचर एउटा मात्रै स्टुडेन्ट, अरू स्टुडेन्ट चाहिँ बाहिर घाम तापिरहेको छ कोही होइन, कोही बल खेलेर बसिरहेको छ, अनि कोही हल्ला गरिरहेको छ बाहिर बसेर। मैले लिएको एक्सपिरियन्समा चाहिँ, म बसेको एक्सपिरियन्समा मैले क्लास लिएको त्यहाँ गभर्मेन्ट स्कुलमा एक दिन मात्र लिएको हिसाबले पनि भन्नुपर्दा चाहिँ प्राइभेट कलेजमा पढाउने टिचर र गभर्मेन्ट कलेजमा पढाउने टिचर एउटै खालको हुन्छ होइन, सेम एक्सपिरियन्स होइन, उत्तिकै राम्रोसँग बुझाउने खालको हुन्छ, जस्ट स्टुडेन्टहरू फरक हुन्छ क्या, स्टुडेन्टहरू फरक हुन्छ। अनि रुल स्कुलको भनौँ अथवा कलेजको चाहिँ रुल फरक हुँदो रहेछ क्या। कलेजले चाहिँ स्ट्रिक्ट गर्छ, स्टुडेन्टहरूलाई बाहिर निस्किनु दिँदैन नि त होइन प्राइभेट कलेजमा चाहिँ। बट गभर्मेन्टमा चाहिँ के हुन्छ भने गभर्मेन्टमा चाहिँ निस्किनु पायो भने बिचमा निस्किन्छ, बिचमा आउँछ, त्यस्तो खालको एउटा त्यो भेट्यो। ठिक छ ठिक छ, बच्चाहरू साइकलमा हिँड्दैछ यार। मैले त साइकलमा पनि ठुलो भएपछि मैले सिकाएको, बच्चा बेलामा साइकलमा ध्यान थिएन मलाई, फेरि ध्यान नभएको कुरा मेरो दिमाग कहिले जाँदैन ध्यानमा, पछि ठुलो भएर सिकियो, त्यो पनि इन्ट्रेस्ट लगाएर सिकेको होइन, त्यतिकै साइकल थियो अनि त्यतिकै जिस्किँदा जिस्किँदा सिकियो साइकल पनि, कता कुटुक धेरै भयो साइकल पनि नचलाएको। ओहो ल म घुमिफिरी आयो। ल अब 4 बज्यो होइन, 4 बज्यो, खाजा खान जानुपर्छ किनकि मलाई भोक लाग्यो, मलाई भोक लाग्यो, मेरो दिमाग चल्दैन। ओ ए ऊ त्यो केटी, ऊ त्यो अगाडिको रातो लाउने केटी छ नि, हो त्यो रातो लाउने केटी अघि त्यही माथि थियो यार, उहाँ माथि कहाँ पो भन्थ्यो, त्यहाँ माथि कुपन्डोलमा थियो यार, त्यहाँदेखि यो पनि हिँडेर आएछ यहाँसम्म यार। ओहो मलाई फलो गरेको क्या क्या पछाडिबाट हेर्दैछ यार मलाई मान्छेहरूले, मलाई त्यसरी नहेर्ने यार, मेरै पछि पछि आइरहेछ झन्। एक त मलाई हेर्दैछ, एक त मेरै पछि पछि आइरहेछ। अप्ठ्यारो पनि कति लागेको हो ड्याम, यति साह्रो अप्ठ्यारो मान्नु पनि भएन। फेरि मेरो भोइस राम्रोसँग रेकर्ड भएको छ पनि थाहा छैन। पहिला एउटा दाइले गराउनुहुन्थ्यो, त्यो दाइसँग गर्दाखेरि चाहिँ बुम युज गर्थ्यो। I'm not using any boom सुम, त्यत्तिकै भ्लगमा अहिले जस्तो आउँछ आउँछ भनेर। त्यो पनि यो ट्राई हो आज, भयङ्कर ट्राई गर्नु, पुरै मेमोरी फुल बनाइदियो, हिँडेको हिँडे, बोलेको बोले होइन, कन्टिन्यू बोलिदिने हो, इरिटेट बनाइदिने हो। एङ्गल स्याङ्गल पनि चेन्ज गरेको छैन मलाई, एङ्गल स्याङ्गल पनि मतलब भएन, सुई सुई बोलिदिने हो, बोलेको बोले बोलेको बोले बोलेको बोले गरिदिने हो। Who cares? Who cares? होइन, Who cares? कुनै बेला त मलाई जसले जे भन्यो भने मतलब थिएन हो, वास्तै लाग्दैन थियो मलाई। अर्को त बालै छैन भने जस्तो हुन्थ्यो मलाई त यार अर्काको त। अहिले हल्का ठुलो हुँदै गयो, एज हल्का ठुलो हुँदै गएपछि त त्यसले केही भन्छ कि त्यसले केही भन्छ कि, ल अरूले के भन्छ भन्ने सोचेरै म अगाडि बढ्न गाह्रो हो। बिहान फेरि मैले केयर गर्नु छोड्यो भने फेरि बालै लाग्दैन अरूले। मैले फेरि यस्तो बोर्ड प्रायः युज गर्दैन, आज युज गर्दै ल जे परे पर्ला हो होइन, रोड क्रस गर्नु पऱ्यो। हेर्दैछ त्यो केटाकेटी आउँदैछ, आओस् आओस् जाओस् जेसुकै गरोस्, Why should I care? Why should I care? अघिसम्म चाहिँ सम्म रोड हिँड्दै थियो होइन, अब चाहिँ गिट्टीवाला रोड हिँड्दैछ यार। जुत्ता लगाएर बाँचिएको छु गिट्टीवाला रोडबाट। पहिला स्पोर्ट खेल्दाखेरि, गेम खेल्दाखेरि खाली खुट्टा कुदाउँथ्यो यार, यस्तै गिट्टीवाला बाटोमा मलाई आया आया भन्दै कुद्नु पर्थ्यो। मान्छेलाई यार इजी लाइफ मनपर्ने हो, इजी लाइफ हुन्छ, आरामले खान पाओस्, सुत्न पाओस्, मेहनत चाहिँ गर्नै मन नलाग्ने होइन, जति अल्छी गऱ्यो त्यति अल्छी हुने क्या। मैले मेरो कुरा गरेँ, फेरि मान्छे भन्दाखेरि मेरै कुरा गरेँ, आरामले खान पाओस्, सुत्न पाओस् होइन, इजी लाइफ चाहिन्छ। ड्याम लाइफ चाहिँ हार्ड भएको थाहा छैन, आफूलाई चाहिँ आराम चाहिएछ होइन। अनि फेरि आइडियाहरू चाहिँ हुन्छ माइन्डमा, यो गर्ने त्यो गर्ने, but idea is worthless without execution भन्छ त। त्यस्तै हो ल, दिमागमा आइडिया भएर के गर्ने, आफूले अप्लाई नगरेपछि हो नि त। अनि फेरि मिडियामा चाहिँ आउनु मन लाग्दैन मलाई खासै, तर पनि अब आयो, किनकि मेरो फिल्डै यहीँ पऱ्यो, फिल्डै यहीँ परेपछि त्यही हो। मान्छेको माइन्ड कस्तो चेन्ज हुने, छिनको छिन चेन्ज हुन्छ। मान्छे भन्दा मेरो माइन्ड के मान्छे भन्ने यार, मेरो माइन्ड हो, मेरो माइन्ड छिनको छिन चेन्ज हुन्छ। घरि यो गर्छु भन्छु, घरि त्यो गर्छु भन्छु, बाउन्सिङ डिसाइसिभ भएन क्या अझै। मान्छेहरूको अलिकति मेच्योर भएपछि हल्का डिसाइसिभ हुनु पऱ्यो नि, ठक्क आफ्नो डिसिसन टक्क लिन्छ नि हल्का होइन। म्याच्युरिटी कस्तो खालको म्याच्युरिटी मेरो, यो गरौँ कि त्यो गरौँ भन्ने आइडिया चाहिँ फेरि होइन, jackal of all trade master of none kind of hello, त्यस्तो खालको मान्छे भयो क्या म, त्यस्तो खालको मान्छे भयो क्या। नलेज चाहिँ सबै कुरामा अलिअलि अलिअलि छ होइन, बट मास्टर अफ नन। एउटाले अघि हेलो गरेको थियो मलाई, विदेशी भन्ठाने थियो, हेलो हाई गर्छ, हेलो पनि गर्छ हाई पनि गर्छ। मलाई बाइक चलाउँदा मुनि निहुरिन्छ मलाई हाई गर्दाखेरि यार, अगाडि हेरेर कुदाउने नि, निहुरिँदाखेरि लड्यो भए बुढो मलाई होइन, बुढोलाई केही भए त मलाई पो गाह्रो हुन्छ त्यसरी। योसँग बोल्दा बोल्दा म निहुरेको, म लडेको, यसको दोष हो भनेर फेरि मलाई के गरिदियो भन्दा टेन्सन हुन्छ फेरि। होइन त, ए अगाडिबाट नहेर्न यार, केटीहरू पनि यार कस्तो फर्की फर्की हेर्छ हौ, नहेर क्या। मलाई एउटा भिडियो याद आएर गरिमाको ह्यान्डसम भयो भनेर केटीहरूले मरिहत्ते गरे भनेर मैले फेरि मास्क लगाएको छु, के मरिहत्ते गरेर मास्क लगाएको मान्छेलाई होइन, यसरी मास्क लाउनु पऱ्यो नि त गरिमाजी।
गरिब एन्टरटेनमेन्ट मास्क लाउनु पऱ्यो, ह्याट लाउनु पऱ्यो, आँखा छोप्नु पऱ्यो, नाक मुख सब छोपेर हिँडेपछि अनि पो हुन्छ त यार। आफूले चाहिँ के भन्छ मुख देखाउँदै हिँड्ने त त्यस्तो ह्यान्डसम भएर यार। सरी है यार भन्दा म अन्त दाइ हो मान्छे चाहिँ पक्कै पनि त्यो आयो आफै यार भन्ने बानी हो मेरो, नेभर माइन्ड। आयो अब चाहिँ क्लासतिर जानु पर्ला यार। आज मेरो ट्रेनिङ, बोल्ने ट्रेनिङ एन्ड गर्नु पर्ला जस्तो लाग्यो। मेरो भोइस फेरि के भन्छ क्यामेरामा त खतम आउँछ नि फेरि, एकदम खतम। तर पनि के गर्ने, आफ्नो भोइस मन पराउनु परिहाल्यो नि, आफ्नै भोइसलाई भएन, आफ्नै भोइसमा। हेलो उल्टो हो नि त, मान्छेहरू चाहिँ यता क्यामेरा देखेर सेल्फी भन्नु थाल्ने होला। मैले सेल्फीबाट खिचेको होइन, ब्याक क्यामेराबाट खिचेको। सो गाइज मेरो क्यामेराको लेन्सभित्र आउने भए मेरो ब्याकमा आउनुपर्छ केटाकेटी हो, बाटोमा हिँड्नेहरू सबैजनालाई भनेको सुन्ने चाहिँ कोही छैन, भन्नु चाहिँ भनिदिएँ ल, भन्न चाहिँ भनिदिएँ, सुन्ने कोही नभए पनि हु केयर्स। ल आज लास्ट जोसमा हो कि अनु, आज हु केयर्स हु केयर्स भन्दै हिँड्दा चाहिँ यार, I don't care भनेर बाल छैन भन्दा चाहिँ यार। ल रेकर्ड भइरहेछ, अझै आधी घन्टा भएछ हौ रेकर्ड गरेको भने। आधी घन्टामा बोलेँ त्यस्तरी होइन। मलाई हेर्नु त यसो म नेपाली जस्तो देख्छ, नेपाली जस्तो देख्नुपर्छ, नेपाली हो नि यार, नेपाली जस्तो देखिनुपर्छ, अभियसली नेपाली जस्तै देखिनुपर्छ। नेपाली। ल अब चाहिँ यहीँ एन्ड गर्नु पर्ला आजको यो बोल्ने सुन्ने, किनभने म क्लास जान्छु। म मेरो क्लासको बारेमा नेक्स्ट टाइम भन्नेछु सबैजनालाई। Okay, if anyone is interested. यो गाइज एकोनको स्म्याक that बजिरहेको छ त्यहाँ। त्यही हो। सो मैले भन्नुपर्दा चाहिँ I be posting my own personal लाइफको बारेमा, पर्सनल लाइफको बारेमा। सो अनि त्यसपछि I will be challenging myself पनि, अलिकति अनकम्फोर्टेबलहरू हुन्छ नि मान्छेहरूसँग बोल्ने सोल्ने, अरूसँग इन्टरेक्सन गर्नेहरूको पनि भिडियो निकाल्नु पर्ला भनेर सोचिरहेको छु। And sometime maybe prank पनि गरिदिनु पर्ला चिनेकोहरूलाई, नचिनेकोलाई त किन प्र्याङ्क गर्नु होइन, नचिनेकोहरूलाई प्र्याङ्क गर्ने राइट छैन कसैलाई पनि। प्र्याङ्क गरी नचिनेकोहरूलाई प्र्याङ्क गऱ्यो भने अलिकति beautiful prank, just normal prank, hi hello kind of, hi hello kind पनि प्र्याङ्क हुन्छ र यार। जे भयो भने मैले भन्नुपर्छ चाहिँ नर्मल प्र्याङ्क अरूसँग गऱ्यो भने पनि, but I will keep posting. So है मसँग जोडिनेहरू चाहिँ आउनु होला च्यानलमा, मेरो च्यानल, मेरो नाम पनि म मेरो च्यानलमा राखिदिन्छु। मेरो नाम ल म मेरो नाम पछि भन्छु होइन, प्रोनाउन्सिएसन पछि भन्छु, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले प्रोनाउन्स गर्नु खोज्नु होला, किनकि कतिजनाले मेरो नामको प्रोनाउन्सिएसन चाहिँ बिगारिदिन्छ। सो if कसैले मेरो यो भिडियो हेऱ्यो भने मेरो नामको प्रोनाउन्सिएसन को कोले मिलाउँदो रहेछ भनेर let me check है त गाइज। ल आज यति मात्र गरौँ होला, किनकि I'm coming in the populated area now, मान्छेहरू धेरै छन् यतातिर। अलि पछि पछि चाहिँ म पपुलेटेड एरियामा गएर गर्छु, but now I'm still kiddo in this vlogging session. त्यसैले पछि पछि आउँछु मान्छेहरूको बिचमा, अनि चाहिँ गफ हान्छु मान्छेहरूसँग, but not now, not today. So this was for today, signing out. Stay safe, stay healthy, tata, bye bye, see you.